नमस्कार, म अट्युस अनलाइन स्टडीबाट बोल्दैछु र आज म सन् 2019 का नोबेल पुरस्कार विजेताहरूको बारे जानकारी दिन गइरहेकी छु। नोबेल प्राइजको स्थापना स्विस वैज्ञानिक एल्फ्रेड नोबेलले गरेका हुन्। उहाँले सन् 1867 मा डाइनामाइट आविष्कार गरेका थिए। सन् 1896 को डिसेम्बर 10 मा देहान्त हुँदा उनका कुनै उत्तराधिकारी थिएनन्। तसर्थ उनले आफ्नो शेष पछि सम्पत्ति कसैलाई दिन चाहेनन्। सन् 1895 मा उनले एक इच्छापत्र तयार पार्न लगाए र आफ्नो सम्पत्तिबाट अक्षय कोष स्थापना गर्ने निर्णय गरेका थिए। उक्त कोषबाट प्राप्त आम्दानीबाट सन् 1901 देखि विज्ञानतर्फ भौतिक शास्त्र, रसायनशास्त्र र चिकित्सा शास्त्रमा महत्त्वपूर्ण खोज वा आविष्कार गरेका, साहित्यको क्षेत्रमा ठूलो योगदान पुर्याएका र विश्व शान्ति कायम गर्न विशेष योगदान पुर्याएका व्यक्तिहरूलाई प्रत्येक वर्षको 10 डिसेम्बरमा पुरस्कृत गर्ने चलन सुरुवात गरे। सन् 1968 देखि अर्थशास्त्रको क्षेत्रमा सर्वोत्कृष्ट योगदान दिनेलाई पनि नोबेल पुरस्कार दिन थालिएको हो। यो विश्वकै एक सम्माननीय पुरस्कार हो। यो पुरस्कारको रूपमा प्रमाणपत्रको साथमा 12 लाख अमेरिकी डलर पनि प्रदान गरिन्छ। हाल नोबेल प्राइज प्रदान गरिने विधाहरू यस प्रकार रहेका छन्: शान्ति पुरस्कार, साहित्य पुरस्कार, भौतिकशास्त्र पुरस्कार, रसायनशास्त्र पुरस्कार, चिकित्साशास्त्र पुरस्कार र अर्थशास्त्र पुरस्कार। सन् 2019 का नोबेल प्राइज विजेता इथियोपियाका प्रधानमन्त्री श्री आबी अहमद हुन्। उनलाई छिमेकी मुलुक एरिट्रियासँगको सिमाना विवाद सुल्झाएकोमा पुरस्कृत गरिएको थियो। सन् 2019 का साहित्य पुरस्कारका विजेता अस्ट्रियाका साहित्यकार पिटर ह्यान्डके हुन्। सन् 2019 का भौतिक शास्त्र पुरस्कारका विजेताहरू माइकल मेयर, डिडियर केलोज तथा जेम्स पिपल्स हुन्। उनीहरूलाई सौर्यमण्डलमा रहेका ताराहरूलाई घुम्ने ग्रह पत्ता लगाएकोमा पुरस्कृत गरिएको थियो। सन् 2019 का रसायनशास्त्रका पुरस्कारका विजेताहरू अमेरिकाको जोन बी गुडइनफ, ब्रिटिस अमेरिकी एम स्ट्यानली व्हाइटिङ्घम र जापानका अकिरा योशिना हुन्। उनीहरूलाई लिथियम आयन ब्याट्रिजको विकासको लागि सम्मानित गरिएको थियो। सन् 2019 का चिकित्सा शास्त्र पुरस्कारका विजेताहरू अमेरिकी विलियम जी केलिन जुनियर, ब्रिटेनका सर पिटर जे ऱ्याडक्लिफ र अमेरिकी ग्रेग एल सिमेन्जा हुन्। उहाँहरूले हाम्रो शरीरका कोशिकाहरूले कसरी अक्सिजन भएको चाल पाई त्यसलाई अनुकूल बनाउँछन् भन्ने कुरा पत्ता लगाएकोमा यस पुरस्कारले सम्मानित गरिएको थियो। सन् 2019 का अर्थशास्त्र पुरस्कारका विजेताहरू भारतका अभिजित ब्यानर्जी, फ्रेन्च अमेरिकी इस्थर डफ्लो र अमेरिकी माइकल रोबर्ट क्रेमर हुन्। उहाँहरूलाई विश्वमा गरिबी निवारणको लागि गरेका प्रयासका लागि सम्मानित गरिएको थियो। यति जानकारी दिँदै म यो भिडियो समाप्त गर्दैछु। कृपया यो भिडियो लाइक, सेयर र च्यानल सब्सक्राइब गर्नुहोला। साथै छुटेका जानकारी तथा त्रुटिहरू भए कमेन्ट बक्समा लेखी यस भिडियोलाई ज्ञानमूलक बनाउनुतर्फ पनि मद्दत गर्नुहोला। धन्यवाद।